डाले घाँसमा सबैभन्दा ठुलो भूमिका खेल्ने भनेको किम्बु। किम्बु पनि दुई किसिमको हुने गर्छ। एउटा ठुलो पात गरेको जुन चाहिँ हाइब्रिड किम्बु भनेर भन्ने गरिन्छ र अर्को चाहिँ स्थानीय किम्बु जुन रैखाने किम्बु पहिल्यैदेखि नै हाम्रो परम्परागत रूपमा चाहिँ जुन नेपालका विभिन्न गाउँहरूमा चाहिँ लगाउने गरिन्छ त्यो। विशेष गरी यो लगायो भने 3 महिनासम्म यानि कि हरेक 3 महिनामा हामीले काट्न सक्छौँ, यानि कि 3 चोटि अथवा 4 चोटि चाहिँ कटिङ गर्न सक्छौँ। यो पनि धेरै ठुलो हाइट बनाउन हुँदैन साथीहरू, धेरै ठुलो हाइट बनायो भने काट्नलाई अलिकति समस्या हुन सक्छ। त्यही भएर किम्बु सही तरिकाबाट लगाउन सक्यौँ भने हामीले यसले एउटा जुन चाहिँ त्यो खानाको सेड्युल हुन्छ, बाख्रा गाई भैँसीको खानाको सेड्युल हुन्छ, त्यो सजिलैसँग यसले धान दिने गर्छ साथीहरू। त्यही भएर विशेष गरी यो लगाउनको लागि पुस माघतिर पनि लगाउने गरिन्छ, हाँगा पनि सर्ने गर्छ। अथवा हजुरहरूले हाँगा लगाउँदिन भनेर तपाईँहरूले बिरुवा जो लगाउन खोज्नुहुन्छ भने जेठ असारतिर वन कार्यालयले निशुल्क रूपमा दुईटै लोकल किम्बु र अर्को हाइब्रिड किम्बु दुईटै किम्बु चाहिँ निशुल्क रूपमा वितरण गर्ने गर्छ। र विभिन्न ठाउँहरूमा पनि यो किम्बुको व्यावसायिक रूपमा खेती गर्ने गरिन्छ, जहाँ सजिलैसँग हजुरहरूले जति चाहियो त्यति नै बिरुवाहरू किन्न पाउनुहुन्छ। त्यही भएर बाख्रा गाई भैँसी पाल्नुभएको छ भने कमसेकम दिनमा एक टाइम डाले घाँस खुवाउन आवश्यक छ। र यो डाले घाँस अन्तर्गत सबैभन्दा राम्रो भनेर पनि यो किम्बु भनेर भन्ने गरिन्छ। त्यही भएर हजुरहरूलाई पनि मैले के सल्लाह सुझाव दिन्छु भने यसरी नै धेरै ठुलो हाइट नबनाइकन सजिलैसँग तलबाट हरेक हाइटका मान्छेहरूले काट्न मिल्ने तरिकाबाट बनाउनु होला। र किम्बु चाहिँ अनिवार्य रूपमा तपाईँहरूले बाख्रा पालन, गाई पालन, भैँसी पालन गर्न खोज्नुभएको छ भने लगाउने जमर्को गर्नुहोला है त।